ज्ञाता, ज्ञान, ज्ञेय। संसारमा तीनटा वस्तु छ। ज्ञाता जान्नेवाला व्यक्ति, म यस्तो जान्न खोजिरहेको छु भनेर बसिरहेको एउटा व्यक्ति छ। उसले जान्न खोजेको वस्तु अर्को छ र उसले त्यो वस्तुको ज्ञान गर्दछ। ज्ञाता, ज्ञान, ज्ञेय, यसैलाई त्रिपुटी भनिन्छ। यो तीनवटै जसद्वारा अथवा जो भन्दा भिन्न होइन। ज्ञाता पनि, ज्ञान पनि र ज्ञेय पनि जो भन्दा भिन्न होइन। त्यो सर्वज्ञ, सर्वशक्तिमान, सर्वशक्ति सम्पन्न ज्ञान स्वरूप परब्रह्मलाई नमस्कार गर्दछु। कस्तो ब्रह्मलाई नमस्कार गर्दछु भन्दाखेरि जो ज्ञाता, ज्ञान, ज्ञेय तिनै रूपमा अवस्थित छ। यद्यपि साधन अवस्थामा ज्ञाता अलग्गै हो, ज्ञेय वस्तु अलग्गै हो। ज्ञाताले ज्ञेय वस्तुको ज्ञान गर्दछ, यो साधन अवस्थाको कुरा हो। साध्य अवस्थामा चाहिँ ज्ञेय वस्तु ब्रह्मभन्दा भिन्न न ज्ञाता छ न अरू कुनै छन्, सबै के हुन्छ, ब्रह्ममय नै हुन्छन्। ज्ञाता जीवात्मा पनि, त्यसलाई प्रमाता पनि भनिन्छ। ज्ञाता जीवात्मा अथवा प्रमाता पनि ब्रह्मभन्दा भिन्न होइन। ज्ञेय वस्तु ब्रह्म आफै स्वयं भइहाल्यो, भिन्न हुने कुरै भएन। र ज्ञान, जसको ज्ञान गर्ने हो, ज्ञान स्वरूप पनि ब्रह्म नै हो। भेद त देखिँदैन यहाँ त। तर भेद नदेख्दा नदेख्दै पनि हामीलाई भेदको प्रतीति भइरहेको छ। भेद छ, भेदको प्रतीति पनि छ। काहीँ भेदको व्यवहार हुन्छ, काहीँ अभेदको व्यवहार हुन्छ। यसैले अब यो कुरा बुझ्नको लागि हामीले देखिरहेका छौँ भेदलाई, द्वैतलाई। शास्त्र भनिरहेको छ अभेद छ, दुईटा छैन, भिन्नता छैन, सबै ब्रह्म मात्रै हो। शास्त्रले भनेका कुरा, गुरुहरूले भनेका कुरा र आफूले अनुभव गरेको कुरा फरक पर्यो। एउटै हुनुपर्थ्यो, फरक परिरहेछ। अब कसरी छुट्याउने यसलाई? यसका लागि हामीले गुरुकै शरणमा नगइकन अरू उपाय केही पनि छैन। किनकि शास्त्रले त धेरै कुरा बताएका हुन्छन्। शास्त्ररण्यम महाजालम चित्त भ्रमण कारणम। शास्त्र त एउटा अरण्य हो, ठुलो जङ्गल हो, भयानक जङ्गल हो। त्यहाँबाट हामी बाटो पहिलाउन सकिँदैन, कताबाट जाने निस्किने हो, कता बाटो छ थाहै छैन ठुलो जङ्गलमा। शास्त्र पनि त्यस्तै हो। शास्त्र के भन्छ? कुरु कर्म, कर्म गर पनि भन्छ, त्यजेति च, त्याग पनि भन्छ। अब तपाईँ हामीलाई अप्ठ्यारो परिहाल्यो। कर्म गर पनि भन्यो, कर्म त्याग पनि भन्यो। कर्म त्याग्ने हो भने किन गर्नु पर्यो, नगरे नै भइहाल्यो। त कर्म गर्यो भनेदेखि त कर्म गर्ने त कर्ता हुने हो, ब्रह्म त हुने भएन। ब्रह्म त कर्ता होइन। अब समस्या आइलाग्यो। यो समस्या समाधानका लागि गुरुको शरणमा जानु बाहेक अर्को उपाय छैन। गुरु नभइकन ज्ञान हुँदैन भने त्यसै कारणले हो। वेदान्त वाक्य पुष्पेभ्यो ज्ञानामृतमधोत्तमम् उज्जहारालिबद्यो नस तस्मै सद्गुरवे नमः। गुरुले के गरिदिनुहुन्छ भन्दाखेरि माहुरीले मह बनाएर हामीलाई थुपारेर ल्याइदिन्छ। हजारौं फुलहरूबाट एक एक कण गरेर माहुरीले फुल ल्याएर जम्मा, फुलबाट मह कणहरू ल्याएर मह ल्याएर जम्मा गरिदिन्छ। अनि मनुष्यले त्यो मह प्राप्त गर्छन्। त्यसै गरी माहुरीले मह जम्मा पारेर हामीलाई दिए झैँ गुरुले पनि, जुन गुरुले जसले वेदान्त वाक्य रूप पुष्पद्वारा, कस्तो पुष्प? बाहिर फुलेका बगैँचामा फुलेका फूल होइन, तोरीबारीका फूल होइन, वेदान्त वाक्य रूपी पुष्पद्वारा हाम्रा लागि ज्ञानामृत रूप उत्तम उत्तम मधु निकालेर, उत्तम मह निकालेर, कस्तो मह नि, खाने मह होइन नि, कस्तो भने ज्ञानामृत, ज्ञान रूपी अमृत, सम्पूर्ण शास्त्रहरूलाई मथेर त्यसबाट निचोड निकालेर जो अमृत तत्त्व निस्कन्छ त्यो अमृत तत्त्व गुरुले हामीलाई दिनुहुन्छ। ज्ञानामृत रूप उत्तम मधु निकालेर हामीलाई पान गराउनुहुन्छ, पान गराउनु भएको छ। ती सद्गुरुलाई प्रणाम गर्दछु। त्यसैले गुरु चाहिन्छ। गुरुले सारा शास्त्रलाई निचरेर कुन कुरा ठिक हो, कुन कुरा बेठिक हो, त्यसलाई अनुभव गरेर पचाएर हामीलाई दिनुभएको हुनाले त्यो हामीलाई सजिलो भएको छ। त्यसैले जो गुरुले ज्ञानोपदेशद्वारा अविद्यापूर्ण जन्म मृत्युरूप डरलाग्दो भवसागरबाट हामीलाई पारी तारेर, भवसागर ठुलो भवसागर छ, एउटा समुद्रै छ, त्यो भवसागरबाट पारी तारेर उद्धार गरिदिनुहुन्छ। केद्वारा? ज्ञानोपदेशद्वारा। केबाट पारी तारिदिने? कस्तो समुद्र, कस्तो भने कस्तो भवसागर भन्दाखेरि अविद्या रूपी, अविद्याले पूर्ण भएको। अविद्या पूर्ण भनेपछि अविद्या र अविद्याका कार्यहरू सबै, यी सबैबाट के हुन्छ हामीलाई यो अविद्याको कारणले गर्दाखेरि जन्मिरहेका छौँ, मरिरहेका छौँ, बारम्बार दुःखको भुमरीमा पर्नु परिरहेको छ, 84 लाख योनिमा घुमिरहनु परेको छ। यही जन्म मृत्यु रूपी डरलाग्दो भवसागर हो यो। यो जन्म मृत्यु रूपी भवसागरबाट हामीलाई पारी तरेर हाम्रो उद्धार गर्नुहुन्छ। ती सर्वज्ञ गुरु चरणमा प्रणाम गर्दछौँ हामी सबै। तत्त्वमसि महावाक्यको उपदेश गर्दै गुरु यहाँ बताउनुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि एनात्मना विलीयन्ते उद्भवन्ति च वृत्तयः नित्यावगतये तस्मै नमो धी प्रत्ययात्मने। जुन ब्रह्म चैतन्यबाट अन्तःकरणको वृत्तिहरू उत्पन्न हुन्छन् र त्यसैमा गएर लीन हुन्छन्। उत्पन्न हुने पनि ब्रह्म चैतन्यबाट नै उत्पन्न हुन्छ अन्तःकरणका सारा वृत्तिहरू, र अन्त्यमा गएर लीन पनि कहाँ हुन्छन् भन्दाखेरि ब्रह्म चैतन्यमा गएर लीन हुन्छन् यिनीहरू। त्यस्तो चैतन्यलाई, त्यो ब्रह्मतत्त्वलाई हामी सबै प्रणाम गर्दछौँ। अनि यो आत्मचैतन्य कस्तो छ भन्दाखेरि बुद्धिवृत्तिको अधिष्ठान भएर बसिरहेको छ, नित्य ज्ञान स्वरूप छ यो नित्य ज्ञान, नित्य अवगत, नित्य अवगत, सधैँभरि थाहा पाइरहेको छ हामीले। त्यो ज्ञान स्वरूप जो नित्य ज्ञान हो, सधैँभरि थाहा पाइरहेको छ हामीले। ज्ञान भएन, ज्ञान भएन, ज्ञान भएन तपाईँ भन्दै हिँडिरहेका छौँ। शास्त्र भन्छ किन ज्ञान भएको छैन तपाईँलाई? त्यो ज्ञान त भइरहेकै छ, आत्माको ज्ञान भइरहेकै छ, थाहा पाइरहेकै हुनुहुन्छ तपाईँले, के ज्ञान भएको छैन र? तपाईँ त ज्ञान स्वरूप हो, ज्ञान स्वरूपलाई अज्ञान कहाँबाट आउँछ र? आउँदैन। कहिले थाहा पाएको छैन र? सधैँभरि थाहा भइरहेको छ। यो ज्ञानलाई सधैँ थाहा पाइरहेका छौँ हामीले, विचार मात्रै गर्दैनौँ हामी। हाम्रो एउटा त्रुटि छ यहाँ, दोष छ हाम्रो। के दोष छ भन्दाखेरि हाम्रो विचार गर्ने क्षमता नै कता हो कता पुग्यो। अब क्षमता हुँदा हुँदै पनि हामीले त्यसलाई दुरुपयोग गरिरहेका छौँ। दुरुपयोग, विचार नगरे पनि होइन, विचार पनि गर्छौँ, त्यो विचार सदुपयोग हुनुपर्ने ठाउँमा दुरुपयोग भइरहेको छ। यसै कारणले जन्म मृत्युको चक्रमा पर्नु परिरहेको छ। या विचारद्वारा त्यो त्यो ब्रह्मतत्त्व प्राप्त हुन्छ। अरू उपाय पनि छैन। फेरि कुनै उपाय अरू केही छ कि भन्दाखेरि केही उपाय छैन, केवल विचारद्वारा मात्रै प्राप्त हुन्छ। हामीले विचार नगरे हो त त्यसै भए होइन, विचार गरेका छौँ हामीले, सबैले विचार गरेकै छौँ। तर विचार कस्तो गर्यौँ भन्दाखेरि विचारको सदुपयोग भएन, दुरुपयोग भइरहेछ। यहाँ त के दुरुपयोग भयो त्यो पत्ता लगाउनु छ हामीले। त्यो दुरुपयोग हुनबाट रोकेर अनि सदुपयोग गर्नु पर्यो त्यो विचारलाई। चित्तका वृत्तिहरू बहिर्मुखी भइरहन्छन्, अनि बहिर्मुखी भएपछि सारा कुरा छ देखिन्छ, दृश्य देखिन्छ। सारा दृश्य देखिसकेपछि त्यसैमा के हुन्छ? त्यसैमा यो राम्रो छ भन्ने बुद्धि हुन्छ। दृश्य देखेपछि यो राम्रो छ, यसले मेरो हित गर्छ, यो मेरो लागि आवश्यक छ, यसले मेरो हित गर्दैन, यो चाहिँ मेरो आवश्यक छैन। शोभना शोभनाध्यास हुन्छ त्यसलाई। शोभनाध्यास र अशोभनाध्यास, राम्रो छ भन्ने शोभनाध्यास भनेको राम्रो छ भन्ने बुद्धि र अशोभनाध्यास भनेको नराम्रो छ भन्ने बुद्धि हुन्छ हामीलाई दृश्य प्रपञ्च देखिसकेपछि। अब राम्रो छ भनेपछि राम्रोतिर लाग्ने भइहाल्यो, त्यसलाई कसरी प्राप्त गरौँ? उसले प्राप्त गर्ने प्रयास गर्छ, खोजी गर्छ, लागिरहन्छ, कसरी हुन्छ, आफूलाई मनपर्ने चिज हो, आफूलाई आवश्यक पर्ने चिज हो, मलाई हित गर्छ यसले भनेर शोभनाध्यास भइसकेको छ, उसलाई खोजी गर्न थाल्छ। अब उसले त्यो खोज्दा खोज्दा परिश्रम पनि गर्छ, खुब परिश्रम गर्छ, पैसा खर्च गर्नुपर्ने पैसा पनि खर्च गर्छ त्यो प्राप्त गर्नका लागि। अनि त्यसले त्यो फेला पनि पार्छ, अथवा प्रारब्धमा छैन भने फेला पार्दैन पनि। उसले खोज्दैमा पाउने चिज पनि होइन, उसले परिश्रम गर्दैमा प्राप्त अब उसले खोजे जस्तो वस्तु पाउने हुँदा पनि होइन, प्रारब्धमा भए पाउँछ नत्र पाउँदैन। यसैले चित्तका वृत्तिहरू बहिर्मुखी हुन थाल्यो। चित्तका वृत्ति जति जति बहिर्मुखी भइरहन्छ आत्मा त्यति त्यति टाढा, ब्रह्म त्यति त्यति टाढा छ। तद्दूरे, त्यसका लागि त्यो व्यक्तिका लागि, कुन व्यक्ति जसले चित्तका वृत्तिहरू बहिर्मुखी बनाएर दृश्य पदार्थलाई, भोग्य पदार्थहरूलाई नै राम्रो छ भन्ने बुद्धि बनाएर त्यतातिर लागेर त्यतैतिर सधैँभरि प्रयत्न गरिरहन्छ प्राप्तका लागि भने उसले प्राप्त पनि गर्ला, भोग पनि गर्ला, भोग गरेपछि वासना पनि बन्ला उसलाई, त्यही वासना भोग्नको लागि अर्को जन्म फेरि आउनु पनि पर्ला। तर ब्रह्मज्ञान हुन्छ त भन्दाखेरि हुँदैन, केही गरी पनि हुँदैन, किनकि बाटो उल्टो भयो। विचार नगरे हो त यो मेरो लागि हित गर्छ भनेर प्रयत्न गरे होइन त, विचार गरेरै प्रयत्न गरे होइन त, पैसा खर्च गरे पनि विचार गरेरै यो मेरो लागि हित आवश्यक छ भनेरै विचार गरेरै पैसा खर्च गरे होइन र? हो नि। तर विचार के भयो? उल्टोतिर गयो, दुरुपयोग भयो, विचारको दुरुपयोग भयो हाम्रो। शास्त्र के भन्छ भन्दाखेरि तिमीले बाहिर अन्तर्मुखी वृत्ति बनाएनौ र चित्तका वृत्तिहरूलाई बहिर्मुखी बनाइरह्यौ भनेदेखि दृश्यमा त देखिन्छ, द्वैतमा त देखिन्छ। द्वैतमा जाउन्जेलसम्म ब्रह्म प्राप्ति हुँदैन, किनकि ब्रह्म द्वैत होइन। ब्रह्म पनि द्वैत भइदिएको जस्तै देखेका वस्तु हो राम्रो छ भन्ने विचार आएका जति पनि वस्तुहरू छन् त्यस्तै देखिने भएदेखि, सुनिने भएदेखि, प्राप्त गर्न सकिने, समात्न सकिने, मिल्ने भइदिएको भए, ब्रह्म त्यस्तो भइदिएको भए त्यसै गरी पनि प्राप्त गर्थ्यो होला। ब्रह्म द्वैत होइन। अब बाहिर जति चित्तवृत्ति जान्छ, ब्रह्म द्वैत नभएको हुनाले फेला पार्न सक्दैन। उसका लागि यो ब्रह्म तद्दूरे, उसका लागि अत्यन्त दूर छ, यो टाढा छ, यो अति फेला पार्न सक्दैन। उसले त्यो ब्रह्मतत्त्वलाई प्राप्त गर्नको लागि आफ्ना चित्तका वृत्तिहरूलाई अन्तर्मुखी बनाउनु पर्दछ। जब चित्तका वृत्तिहरू अन्तर्मुखी बनाउँदछ, अन्तर्मुखी वृत्ति हुन साथ दृश्य छैन, अब दृश्य देखिँदैन, देखिन्छ उसका लागि दृश्य छ त देखिँदैन। अब चित्त फेरि बाहिर जान्छ कि जाँदैन भन्दाखेरि फेरि जान्छ, फेरि जान्छ। यो तपाईँले एकछिन त ल्याउनु भयो, चित्तलाई एकछिन त अन्तर्मुखी बनाउनु भयो, यो फेरि जान्छ। जता जता यो निस्कन्छ मन चञ्चल अस्थिर, ल्याई उता उताबाट आत्मैमा त्यो गरो स्थिर। शान्त चित्त रज शून्य योगी निष्पाप बन्दछ सहजै ब्रह्म सम्बन्धी अत्यन्त सुख भोग्दछ। भगवानले गीतामा छैटौं अध्यायमा यो कुरो बताउनु भयो। चित्तका वृत्तिहरू जति जति बहिर्मुखी भएर बाहिर बाहिर गएर विषयहरूलाई पक्रिरहन्छ तबसम्म यो चित्तमा द्वैत आउँदछ, द्वैतको वासना आउँदछ। अब फेरि अर्को कुरा के पनि छ भन्दाखेरि चित्तले त्यो वस्तु पक्र्नै सक्दैन। चित्तले देख्ने मात्रै हो, यहाँ छ भनेर मान्ने मात्रै हो। यसले वासना चाहिँ बनिहाल्दछ, फेरि वासना चाहिँ बटुलिहाल्दछ। जब अन्तर्मुखी हुन्छ चित्त, अन्तर्मुखी गर्ने बित्तिकै, मनलाई अन्तर्मुखी बनाउने बित्तिकै शान्त भयो एकछिनका लागि, सधैँभरि बस्दैन यो। एकछिन तपाईँले शान्त गर्नुहुन्छ, एकछिनपछि त्यो चित्तलाई छटपट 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 थाल्छ। के सम्झ्यौँ, के चिताउँ, के सङ्कल्प विकल्प गरौँ भनेर यो छटपटन थाल्छ एकछिन। अनि तपाईँले थाहा नपाइकन यो फुत्त बाहिर गइहाल्छ। यो बाहिर पुगेर केही केही सङ्कल्प गरिसकेका हुन्छ अथवा केही चिताइसकेका हुन्छ, केही सम्झिसकेका हुन्छ। यसले कति निकै बेरपछि ए मैले त अन्तर्मुखी वृत्ति बनाएर बस्नमा लागेको थिएँ, यो चित्त त फेरि यहाँ पो पुगिसकेछ त। पछि थाहा पाउनुहुन्छ तपाईँले चित्त गइसकेपछि। अब फेरि ल्याउनु पर्यो भित्रै। यही हो, जता जता यो निस्कन्छ मन चञ्चल अस्थिर, मन चञ्चल छ, अस्थिर छ यो। अनि फेरि ल्याउनु पर्यो अन्तर्मुखी वृत्ति, फेरि गर्नु पर्यो। ल्याई उता उताबाट आत्मैमा त्यो गरोस्तिर। यो मनसँगको लडाइँ हो। तपाईँको मन बाहिर जान खोज्छ, तपाईँले भित्र ल्याउने हो। चित्त बाहिर जान खोज्छ, तपाईँले भित्र ल्याउने हो। यो चित्त अथवा मन बाहिर विषयमा कहिलेसम्म गइरहन्छ त? त्यसो भए कहिले थाक्छ होला यो मन भन्दा जहिलेसम्म तपाईँ हामीले बाहिरका सम्पूर्ण दृश्य पदार्थहरूलाई यो मिथ्या हो भनेर निश्चय गर्दैनौँ तबसम्म यो मन जान छोड्दैन। अब गइरहन्छ गइरहन्छ, आसक्तिपूर्वक जान्छ। जानु पनि दुई थरीको छ, एउटा आसक्तिपूर्वक छ पूर्वक, एउटा निरासक्त भएर। आसक्तिपूर्वक गएको मनले विषयको वासनासहित विषयलाई पकड्छ, उसले देखेर वासना पकड्छ, वासना बनाउँछ। निरासक्त मनले विषयमा गयो भने वासना बनाउँदैन। तपाईँ हामीले मोक्ष प्राप्त गर्नुको लागि त्यही वासनाकै क्षय गर्ने हो। ब्रह्म ज्ञान गरे मोक्ष हुन्छ, तपाईँले सुन्नुभएको छ। त्यो ब्रह्म ज्ञान गर्नलाई वासना क्षय नभइकन ब्रह्म ज्ञान हुँदैन। वासना क्षय हुने बित्तिकै तपाईँ मुक्त भइहाल्नुहुन्छ, फेरि अर्को जन्म त हुँदैन उसको, तत्क्षणमा नै मुक्त हुन्छ, धेरै बेर पनि लाग्दैन। त्यसैले यो चित्त जबसम्म विषयमा गइरहन्छ तबसम्म विषयको वासना बटुलिरहन्छ। विषयबाट बटुलेपछि, वासना बटुलेपछि त्यही वासना भोग्नको लागि अर्को जन्म लिन पर्ने हो। अब हामीले यो चित्तले त्यो विषयलाई कहिलेसम्म छोड्दछ, यसले कहिले जान छोड्छ, वासना बटुल्न कहिलेदेखि छोड्छ त भन्दाखेरि जबसम्म सम्पूर्ण दृश्य पदार्थहरूलाई मिथ्या सिद्ध गर्दैनौँ, यो मिथ्या हो भनेर निश्चय गर्दैनौँ, तबसम्म यो मन, यो चित्त बाह्य विषयमा पनि जान्छ र विषयका वासना पनि बटुलेर ल्याउँछ, त्यसैमा आसक्त हुन्छ यो मन। किनकि राम्रो वस्तु छ नि त, शोभनाध्यास छ, राम्रो भन्ने बुद्धि भइसकेको छ उसको। राम्रो भनेपछि उसको वासना पनि बटुलिहाल्दछ उसले। त्यसैले सारा दृश्य प्रपञ्चहरू मिथ्या हुन् भनेर पहिलो काम हामीले निश्चय गर्नुपर्दछ। वेदान्तमा सबैभन्दा ठुलो काम भनेकै यही हो, सबैभन्दा ठुलो पुरुषार्थ भने पनि यही हो। विषय भनेका सम्पूर्ण दृश्य पदार्थ पाँच ज्ञानेन्द्रियका पाँच विषयहरू छन्, शब्द, स्पर्श, रूप, रस र गन्ध।
यी पाँच विषयहरू छन्, यी सबै पाँच विषयहरू नै के हुन्? मिथ्या हुन्। यी देखिएका छन्, देखिनमा आएका छन्, द्वैतमा आएका छन्, भेदमा आएका छन्। सारा दृश्य पदार्थहरू मिथ्या शास्त्रले बताइरहेको छ। प्रपञ्चो मिथ्या दृश्यत्वात्, सारा प्रपञ्चहरू के हुन्? मिथ्या हुन्। किन मिथ्या हुन्? दृश्यत्वात्, देखिया हुनाले, जडत्वात्, जड भएका हुनाले, परिच्छिन्नत्वात्, परिच्छिन्न भएका हुनाले सारा दृश्य पदार्थहरू मिथ्या हुन्। संसारी व्यक्तिलाई सारा दृश्य प्रपञ्चहरू सत्य लाग्दछ, मुमुक्षुहरूलाई संसारका पदार्थहरू मिथ्या लाग्दछ। सबैलाई संसार मिथ्या हुन्छ होइन। जो संसारी व्यक्ति छ, जो मोक्षतिर मार्गतिर लागेकै छैन, विषय भोगमै रमाइरहेको छ, रजोगुणी र तमोगुणीले युक्त भएर सारा विषय भोग गरेर त्यसमा रमाएर आनन्द मानिरहेको छ, त्यस्ता व्यक्तिका लागि सारा विषय के हुन्? सत्य हुन्, सत्य लाग्छ उसलाई। त्यसैले सत्य मानेर सत्यकै व्यवहार गर्छ। मुमुक्षुहरूले उसले सत्सङ्गमा जान्छ, सत्सङ्गमा कुरा सुन्छ, कुरा बुझ्छ, शास्त्रहरू पनि हेर्छ, गुरुले भनेको कुरा पनि सुन्यो, शास्त्रले पनि हेऱ्यो, आफूले पनि विचार गर्छ, सधैँभर त टिक्दैन है, यो त अनित्य त हो, मलाई लाग्छ कुनै पनि वस्तु नित्य छैन। कुन चाहिँ नित्य छ त? नित्य वस्तु खोजेर हेर्ने भने कुनै पनि छैनन्, सबै अनित्य छन्। यी सारा पृथ्वी, जल, तेज, वायु, आकाश पनि नित्य जस्ता लाग्छन्, सधैँ छन् जस्तो लाग्छ, तर यी पनि सृष्टि हुनुभन्दा पहिला थिएनन्, महाप्रलयमा भएपछि फेरि रहँदैनन्, फेरि रहँदैनन् भने पहिला पनि थिएनन्, पछि पनि रहँदैनन् भने नि अहिले पनि नभएकै मान्नुपर्छ। शास्त्र त यसो पो भन्छ, हेर्नुहोस्, अहिले पनि नभएकै मान्नुपर्छ, देखिएको मात्र हो, यो भएको चाहिँ होइन, यो सत्य छैन, यो अनित्य हो, यो नित्य छैन, यो अनित्य हो भन्छ शास्त्र। आदान्ते चयन्नास्ति वर्तमाने पित तथा वितथै सदृशा सन्तो वितथा इव लक्षिता। आदिमा पनि जुन छैन, के छैन? जी पञ्चमहाभूतै लिनुहोस् न, बाहिरका सानातिना घर, खेत, बारी यी सबै भन्नै परेन नि, पञ्चमहाभूतै लिनुहोस्। पञ्चमहाभूतै पनि सृष्टि हुँदा पहिला थिएन, महाप्रलयपछि रहँदैन। आधा अन्त्य च यन्नास्ति, जो छैन, आदिमा पनि छैन र अन्त्यमा पनि छैन। वर्तमानै पिता तथा, अहिले वर्तमान कालमा पनि त्यो नभएकै मान्नुपर्छ, देखिएको मात्र हो। वस्तु शून्य प्रतीति, यसलाई भन्छ माया अथवा मिथ्या। मिथ्याको परिभाषा के हो? वस्तु शून्य प्रतीति, देखा चाहिँ पर्छ, देखिएको हुनाले नै मिथ्या भने हो। मिथ्या भने नदेखिने भने होइन नि। फेरि मिथ्या शब्दको अर्थ हुन्छ नदेखिने होइन, देखिने तर त्यो नित्य नहुने, नित्य छैन त्यो, यो मिथ्या वस्तु हो यो। त मिथ्या भनेर जानिसकेपछि नित्य छैन, यो अनित्य हो यो। मिथ्या भनेर जानिसकेपछि त्यो मिथ्या वस्तुमा के को राग हुनु, किन आसक्ति गर्नु, किन मोह गर्नु, त्यसमा मन त्यसमा आसक्त हुँदैन मिथ्या भनेर जानेपछि। उदाहरणको लागि मरुभूमिको पानी, सजिलो तपाईँले सुनिरहेको कुरा, मरुभूमिको पानी, मरुभूमिमा पानी हुँदैन। पहिलो नम्बरमा मरुभूमि भनेकै पानी नहुने ठाउँ हो, पानी हुँदैन जहाँ, पानी हुँदैन। दिउँसो घाम लागेको बेलामा झलमल्ल घाम लागिरहेको छ, 12 बजेको टन्टलापुर घाममा मरुभूमिमा के देख्छ? पानी देखिन्छ, नदी बगेको देखिन्छ, कहीँ कहीँ चाहिँ नि तलाउ नै देखिन्छ। त्यहाँ पानी लिन मान्छे जान्छन्, अब खाना खाना पकाउनु पर्यो, केही पर्यो, पानी रहेछ लिएर आउँ भन्यो, गयो, त्यहाँ जाँदाखेरि पानी छैन, अलि पर देख्छ फेरि पानी, मृग तृष्णा मृग मरीचिका त्यसैलाई भनिन्छ। अलि पर पानी देख्छ, अलि पर जान्छ, त्यहाँ पनि छैन पानी। अझ पर देख्छ उसले पानी त, झन् झन् पर लान्छ उसलाई त। अब पानी पर देख्छ, पानी छैन, धेरै टाढा गइसक्यो, फर्केर जहाँबाट गएको थियो फर्केर हेर्छ त आफू फर्केर आएकै ठाउँमा पो पानी देख्छ फेरि, ए उहीँ रहेछ पानी, बेकार यहाँनिर टाढा आइपुग्छु भन्छ, फेरि फर्केर आउँछ, त्यहाँ आइपुग्दा पानी छैन, अझ हो र देख्छ उसले, त्यहाँ पनि आउँदाखेरि आइपुग्दा पानी छैन। उसलाई के भयो, ज्ञान भयो भने मरुभूमिमा पानी देखिन्छ तर पानी हुँदैन भन्ने ज्ञान भयो। अब फर्केर आइसकेपछि उसलाई के निश्चय भयो? अब यो देखेको पानी मिथ्या हो, सत्य होइन। जुन वस्तु जहाँ छैन त्यो वस्तु त्यहाँ देखियो भने, नभएको वस्तु त्यहाँ देखियो भने त्यसैलाई मिथ्या भनिन्छ। मिथ्याको परिभाषा, जुन वस्तु जहाँ छैन तर त्यही त्यो वस्तु देखियो भने त्यो मिथ्या हो भने पहिला दृष्टान्त क्लियर हौँ। जुन वस्तु भनेको पानी जहाँ छैन भनेको मरुभूमिमा छैन, पानी मरुभूमिमा छैन, तर त्यही वस्तु भनेको त्यही पानी त्यही मरुभूमिमा देखियो भने, त्यही मरुभूमिमा त्यही पानी देखियो भने त्यो देखिएको पानी मिथ्या, किनकि देखिएको मात्र हो, पानी छैन त्यहाँ। देखिएको चाहिँ छ, पानी चाहिँ छैन, मिथ्या। यसैको नाम हो मिथ्या, वस्तु शून्य प्रतीति मिथ्या। यो त दृष्टान्त भयो। अब दृष्टान्तमा आउनुहोस्। सम्पूर्ण चराचर जगतमा हामीले सारा दृश्य पदार्थहरू देखिरहेका छौँ। कसले छैन भन्ने, सबै त देखिरहेका छौँ नि। यहाँ देख्दा देख्दै पनि शास्त्र भन्छ, गुरुहरू भन्नुहुन्छ यो सबै मिथ्या हो। किन मिथ्या हो भन्दाखेरि सम्पूर्ण चराचर जगतमा ब्रह्म व्यापक भएको हुनाले सर्वत्र व्याप्त भएर रहिरहेको छ। सबै ठाउँमा ब्रह्मै ब्रह्म मात्र छ। ब्रह्म सिवाय अर्को दोस्रो वस्तु केही पनि छैन। ब्रह्म बाहेक केही छैन। शास्त्र बताइरहेको छ यसरी, अणुमात्रेपि वैधर्मे जायमाने विपश्चित असंगता सदा नास्ति किमुता वर्ण च्युते। ब्रह्मदेखि बाहेक अणु मात्र पनि अर्को वस्तु छैन। अरू त ठुल्ठुलो कुरा त छोडिदिनुहोस्, अणु मात्र पनि छैन। तर ब्रह्म त असङ्ग वस्तु, ब्रह्म व्यापक हो, केही पनि छैन ब्रह्ममा, सर्वत्र व्याप्त भएर रहेको छ। ब्रह्म बाहेक अरू केही छैन, ब्रह्म नभएको ठाउँ कहीँ छैन। अब तपाईँले जहाँ जे देखे पनि ब्रह्ममै देखा हो, अन्यत्र देखा होइन। किनकि सर्वत्र ब्रह्म भएपछि, व्यापक भएपछि जेसुकै देख्नु, चाहे पृथ्वी देख्नु, चाहे समुद्र जल देख्नु, चाहे तेज वायु आकाश आदि देख्नुहोस्, जहाँ जे देखे पनि ब्रह्ममै देखा हो। हो कि होइन त? ब्रह्म व्यापक भएपछि ब्रह्ममै देखा हो। यी सबैको अधिष्ठान त ब्रह्म नै हो, ब्रह्ममै देखा हो। जुन ब्रह्ममा द्वैत भन्ने वस्तु बिल्कुलै केही पनि छैन, त्यही ब्रह्ममा तपाईँले द्वैत देखिरहनु भएको छ, त्यस कारणले यो मिथ्या हो। जुन मरुभूमिमा पानी भन्ने बिल्कुलै छैन, त्यही मरुभूमिमा तपाईँले पानी देखा हुनाले त्यो देखिएको पानी मिथ्या हो। जसरी त्यसै गरी जुन ब्रह्ममा द्वैत भन्ने वस्तु केही पनि छैन, यही ब्रह्ममा तपाईँले दृश्य देखा हुनाले यो सम्पूर्ण देखेका दृश्य पदार्थहरू मिथ्या हुन्। वस्तु शून्य प्रतीति। जबसम्म यो संसारलाई, संसारका पदार्थलाई मिथ्या सिद्ध गर्न सकिँदैन तबसम्म ब्रह्मज्ञान हुनेवाला पनि छैन। कुरै कुरा मात्रै हुन्छ। हेर्नुहोस्, किनकि दृश्यलाई सत्य मानुन्जेलसम्म चित्त दृश्यतिर आकर्षित भइहाल्छ। आकर्षित भएपछि त्यसैमा आकर्षण भइसकेपछि उसको आसक्ति पनि हुन्छ, त्यही लोभ हुन्छ, त्यही मोह हुन्छ। उसलाई प्राप्त गर्न सके पाएन भने क्रोध पनि हुन्छ। उसले पाएपछि उसलाई घमण्ड पनि हुन्छ, मद पनि हुन्छ उसलाई। अरूले आफूले चाहिँ धेरै पाएन, अरूले धेरै पायो भनेदेखि उसलाई ईर्ष्या पनि हुन्छ, मात्सर्य पनि हुन्छ। अब काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यसरी खडा हुन्छन्। हेर्नुहोस्, भित्रबाटै खडा हुन्छन्, बाहिरबाट आउने होइन नि। त्यसैले सारा प्रपञ्चहरू मिथ्या छन् है, मिथ्या छन्। यो मिथ्या निश्चय गरिहाल्नुहोस्। एउटै काम तपाईँले गर्ने हो, धेरै काम गर्नु पर्दैन, मात्र एउटा काम गर्नु, मिथ्या सिद्ध गर्नुहोस्। मिथ्या सिद्ध गर्ने बित्तिकै तपाईँको चित्त अब गए पनि केही हुँदैन, चित्त बाहिर गए पनि केही हुँदैन। किन हुँदैन भन्दाखेरि वासना बटुल्दैन यसले। ठुलो काम त भयो नि, ठुलो काम भयो, 90% काम सिद्धिन्छ। अब यति बेसी वेदान्तमा 90% काम सिद्धिन्छ द्वैत पदार्थलाई, दृश्य पदार्थलाई मिथ्या निश्चय गरिसकेपछि। मिथ्या भनेर निश्चय गरेपछि त्यहाँ चित्त फेरि गएर आकर्षित हुँदैन, आसक्त हुँदैन, राग गर्दैन। किन भन्दाखेरि मरुभूमिमा पानी यो मिथ्या पानी हो भनेर निश्चय गरेपछि पानी लिन कोही जाँदैन त्यहाँ, कि जान्छ? तपाईँ बे कोही जानुहुन्थ्यो?
मरुभूमिमा देखा पानीलाई मिथ्या सिद्ध गरिसकेपछि यो पानी त मिथ्या भन्ने निश्चय भइसकेपछि पानी तिर्खा लाए पनि हो, भात पकाउन पानी चाहिए पनि हो, जार बोकेर त्यो देखिया ठाउँमा पानी लिन जानुहुन्छ त तपाईँ जानुहुन्न, सिधा सिधा जानुहुन्न, किनकि तपाईँले मिथ्या पानी भनेर जानिसक्नुभयो। त्यस्तै यो सारा दृश्य प्रपञ्च पनि मिथ्या भन्ने तपाईँलाई निश्चय भयो भने तपाईँको चित्त त्यहाँ गएर चाहिँ किन राग गर्दो हो, किन आसक्ति हुँदो, जाँदै जाँदैन। त्यो पहिला जान्छ, गए पनि राग गर्दैन, आसक्ति हुँदैन, वासना बटुल्दैन, भित्र आएर शान्तसँग बसिहाल्दछ। अब शान्तसँग बसेपछिको कुरालाई पछि एकछिनमा बताउँछु म। त्यो चित्त अब के हुन्छ, विषयतिर जान छोड्छ बिस्तारो बिस्तारो। त्यसलाई मिथ्या सिद्ध गरिसकेपछि चित्त अन्तर्मुखी भइरहन्छ। चित्त अन्तर्मुखी वृत्ति हुँदाखेरि दुईटा अवस्था आउँदछन्। यदि त्यो चित्त शान्त भएको छ भनेदेखि, शान्त भित्र आउनुको अर्थ शान्त हुनु नै हो, होसपूर्वक शान्त भएको छ र बेहोसीपूर्वक शान्त भएको छ। चल्न त चलेको छैन, अन्तर्मुखी हुने बित्तिकै विषय मन चलेन, मन चञ्चल छैन, नचल्ने बित्तिकै मन त चलेको छैन, नचल्ने बित्तिकै शान्त भयो। शान्त हुँदाखेरि होसपूर्वक शान्त भएको छ कि बेहोसीपूर्वक शान्त भएको छ? यदि बेहोसीपूर्वक शान्त भएको छ भने तपाईँ सुसुप्तिमा पुग्नुहुन्छ। सुसुप्तिमा नि त मन छ नि, मन चलेको छैन नि, अन्यथा ग्रहण छैन नि, मनमा के पनि छैन नि, द्वैतको वासना केही छैन नि, तर सुसुप्ति भइरहेछ, उसलाई तत्त्वको अग्रहण भइरहेछ त्यहाँ। किन? बेहोसको कारणले गर्दाखेरि, बेहोसी भएको हुनाले। यदि तपाईँ होसपूर्वक मनलाई शान्त गरेर बस्नुभएको छ भनेदेखि तपाईँ समाधिमा पुग्नुहुन्छ। समाधि भनेको कुनै नयाँ नौलो चिजको कुरा होइन। के हो समाधि? चित्तका वृत्तिहरूलाई होसपूर्वक चित्तलाई रोकेर शान्त भएर बस्नु, बस समाधिमा हुन्छ। अब त्यतिखेर अन्यथा ग्रहण पनि छैन र अग्रहण पनि छैन। फरक फरक छन् यहाँ। तीन अवस्थाका तीनटा अभिमानीहरू छन्। जाग्रत अवस्थामा तपाईँ हामी विश्व नाम लिएर सारा यो स्थूल पदार्थलाई भोगिरहेका छौँ। स्वप्न अवस्थामा हामी तैजस नाम लिएर स्वप्नका वासनामय संसारलाई भोगिरहेका छौँ। सुषुप्तिमा गएर प्राज्ञ भएर आनन्द चाहिँ भोगिरहेका छौँ। अज्ञानाकार वृत्तिद्वारा तत्त्वको अग्रहण भएर भोगिरहेका छौँ। विश्व र तैजसमा, जाग्रत अवस्थाको विश्व र स्वप्नावस्थाको तैजसमा अन्यथा ग्रहण पनि छ र अग्रहण पनि छ, दुइटै छ। हेर्नुहोस्, अन्यथा ग्रहण भनेको आत्मा बाहेक अरू सबै कुरा जानिरहन्छ। आत्मालाई जाने छैन, कहाँ कहाँ छ, के छ, कस्तो छ थाहा छैन, तर सारा वस्तु जानिरहेको छ। आज फलानु दिन हो, फलानु तिथि हो, आज फलानु बार हो, फलानु महिना हो, फलानु साल हो, म यो ठाउँमा बसेको छु, यहाँ गएको छु, यस्तो कुरा सारा जानिरहेकै छ। अन्यथा ग्रहण भइरहेछ। स्वप्नमा पनि त्यही हो, तत्त्वको अग्रहण छ अनि आत्मा, तत्त्व भनेको आत्मा हो, आत्मा बाहेक अरू वस्तुलाई जानिरहेको, स्वप्नका पदार्थलाई जानिरहेको छ, मजासँग जानिरहन्छ उसले। यसैले विश्व र तैजस यी दुईटा चाहिँ नि अन्यथा ग्रहण र अग्रहणले युक्त छन्। दुईटैमा अन्यथा ग्रहण र अग्रहण छ। अब हामी चाहिँ तत्त्व स्वरूप भयौँ, ब्रह्मस्वरूप भयौँ, अन्यथा ग्रहण पनि होइन, अग्रहण पनि होइन, हामी त त्यस्तो स्वरूप हामीमा त छैन। त्यसैले विश्व पनि हामी होइन रहेछौँ, तैजस पनि होइन रहेछौँ। किन भन्दाखेरि यो विश्व र तैजसमा त अन्यथा ग्रहण र अग्रहण छ। हामी त अखण्ड आनन्द स्वरूप हो, स्वरूपको बोध भइरहेको छ। के को अग्रहण हुनु, ग्रहण भइरहेछ, के को अन्यथा ग्रहण हुनु, अन्यथा ग्रहण नै छैन। हाम्रो स्वरूप त यस्तो हो। त्यसैले हामी विश्व पनि होइन रहेछौँ, तैजस पनि होइन रहेछौँ। प्राज्ञ चाहिँ हो कि त त्यसै आनन्दसँग बसिरहेको छ नि त सुसुप्तिमा, कुनै अन्यथा ग्रहण त छैन है। सुसुप्तिमा प्राज्ञ पनि अन्यथा ग्रहण नभए पनि अग्रहणले बाँधिएको छ, यो स्वरूपको बोध छैन उसलाई, आफ्नो स्वरूपको बोध छैन। निद्राले गर्दाखेरि ऊ बेहोसी भइरहेको छ, बेहोस भएको कारणले तत्त्वको अग्रहण भइरहेको छ। त्यस कारणले हामी त्यो सुसुप्ति अवस्थाको प्राज्ञ पनि होइनौँ हामी। अब समाधि अवस्था, तुर्य अवस्था छ अर्को। तुर्य अवस्था र सुसुप्ति अवस्थामा केही केही कुराहरू मिल्दाजुल्दा छन्, जस्तै अन्यथा ग्रहण। सुसुप्तिमा पनि अन्यथा ग्रहण छैन र समाधिमा पनि अन्यथा ग्रहण छैन, दुईटैमा छैन, बराबर छन्। तर सुषुप्तिमा अग्रहण छ, निद्राले गर्दाखेरि आफूलाई जान्दैन उसले, अग्रहण छ सुषुप्तिमा। समाधिमा अग्रहण पनि छैन, अन्यथा ग्रहण र अग्रहण दुईटै छैन। समाधिमा होस छ, समाधिमा पुग्छ। तपाईले आफ्ना चित्तका वृत्तिहरूलाई बहिर्मुखी हुनबाट रोकेर, संसारका पदार्थलाई मिथ्या सिद्ध गरेर बहिर्मुखी हुनबाट रोकेर अन्तर्मुखी बनाउँदा साथ होसपूर्वक बस्नुभयो भने तपाई समाधिमा पुग्नुहुन्छ। अब त्यतिखेर तपाईमा अन्यथा ग्रहण पनि छैन र अग्रहण पनि छैन, स्वरूपको बोध भइरहेको छ। त्यतिखेर त्यही स्वरूपको बोधले, कस्तो स्वरूपको बोध भन्दाखेरि संसारलाई मिथ्या सिद्ध गरेर अन्तर्मुखी भएको चित्त अथवा मन अन्तर्मुखी हुँदाखेरि शान्तपूर्वक होसमा बस्यो भने हो त्यो चित्त नै के हो? त्यो चित्त नै हो समाधि। समाधिमा पुगेको छ, उसलाई स्वरूपको बोध भइरहेछ, जहाँ अग्रहण छैन, अन्यथा ग्रहण छैन, स्वरूपको बोध भइरहेको छ। यही बोध रूपी अग्निले, यो बोध अग्नि हो, याद गर्नुहोस् है, यही बोध रूपी अग्निले तयोर विवेकोदित बोध वह्निं अज्ञान कार्यं प्रदहेत समूलम। यही बोध रूपी अग्निले अज्ञान र अज्ञानका सम्पूर्ण कार्यहरूलाई प्रदहेत समूलम, मूलसहित उखालेर फालिदिन्छ। काट्ने होइन, काट्यो भने फेरि पलाउँछ, उखालेर फालिदिन्छ, मूल जरो सहित उखालेर फालिदिन्छ। यो बोध रूपी अग्निले, यो बोध रूपी अग्निले के गर्छ? स्वरूपको बोध भइरहेकै छ, भएको हुनाले अज्ञान भन्ने वस्तु अब रहन पाउँदैन। यही ब्रह्माकार वृत्ति हो। यही वृत्तिरूपी ज्ञानले, अन्तःकरणकै वृत्ति हो, अरू केही होइन। यो वृत्ति सधैँभरि रहिरहँदैन, याद गर्नुहोस् है, केही छैन, अज्ञानलाई नाश गर्नुन्जेल मात्रै बस्छ यो। यही ब्रह्माकार वृत्तिरूपी ज्ञानले अज्ञानलाई नाश गर्छ। अज्ञानलाई नाश गर्ने चाहिँ ब्रह्मले पनि नाश गर्ने होइन। फेरि ब्रह्मले नाश गर्छ भन्नुहोला, ज्ञानले अज्ञानलाई नाश गर्छ भनेर, ब्रह्म त ज्ञान स्वरूप हो, त यसले नाश गर्छ त्यो ज्ञान स्वरूप ब्रह्मले अज्ञानलाई किन नाश नगर्ने भन्नुहोला? गर्दैन, किनकि ब्रह्म कर्ता होइन, नाश गर्नु पनि एउटा कर्म हो, काम गर्ने हो, त्यस्तो होइन। त्यसैले कसले गर्छ त भन्दाखेरि त्यही वृत्तिरूपी ज्ञानले, यो अन्तःकरणको वृत्ति हो यो, किनकि शान्त वृत्ति अन्तःकरणको हो नि त। त यही अन्तःकरणको शान्त वृत्ति, यही वृत्तिरूपी ज्ञानले नै अज्ञानलाई नाश गरिदिन्छ। अब अज्ञानलाई नाश गरिदिने बित्तिकै अज्ञान छैन, अज्ञान नाश भयो, स्वरूपको बोध भइरहेछ। त्यही बोधरूपी अग्निले अज्ञानलाई नाश गरिदिन्छ। अज्ञानलाई नाश गरिदिने बित्तिकै कारण शरीर भनेको त्यही अज्ञान हो, कारण शरीर नष्ट भयो। कारण शरीर नष्ट भइसकेपछि सूक्ष्म शरीर बन्नै पाउँदैन, किनकि सूक्ष्म शरीरको उपादान कारण कारण शरीर हो। उपादान कारण अज्ञान नै नाश भएपछि त्यसको कार्य सूक्ष्म शरीर बन्न पाउँदैन, मन बन्न पाउँदैन। मन कहाँ बनाएको छ समाधिमा? मनमा त सङ्कल्प र विकल्प हुनु मन हो। सङ्कल्प विकल्पात्मक मन, मनको परिभाषा। सङ्कल्प विकल्प गरेन भनेदेखि मन मन होइन, ऊ त ब्रह्म हो। मन अमन भयो, ऊ त ब्रह्म स्वरूप हो। यसरी यतातिर स्वरूपको बोध भयो, अहम ब्रह्मास्मि, म ब्रह्मस्वरूप हो भन्ने। यतातिर अज्ञान नष्ट भयो बोधरूपी अग्निले, अनि कारण शरीर अज्ञान नाश भएपछि त्यसको कार्य मन, मनको अन्तःकरणको उपादान कारण अज्ञान भएको हुनाले अज्ञान जलिसक्यो ज्ञानले गर्दाखेरि। ज्ञानाग्नि सर्वकर्माणि भस्मसात कुरुते तथा सम्पूर्ण कर्मका वासनाहरू पनि जले, मनोनाश पनि भयो। किन भयो भन्दाखेरि उपादान कारण अज्ञान नै छैन। उपादान कारण भएन भने कार्य मन रहन पाउँदैन, किनकि सङ्कल्प विकल्प छैन त्यहाँ। मनोनाश भयो। मनोनाश हुने बित्तिकै मनमा बस्ने सम्पूर्ण वासनाहरू पनि त्यही ज्ञान रूपी अग्निले वासना पनि जलाइदिन्छ, अब केही बाँकी रहँदैन। ज्ञानाग्नि सर्वकर्माणि भस्मसात, त्यही भनेको कुरुते तथा।
ज्ञान रूपी अग्निले वासना सहित मनोनाश गरिदिन्छ, स्वरूपको बोध भइरहेको हुन्छ। यही ब्रह्माकार वृत्ति हो। यही वृत्ति विजानन्ति, यही वृत्तिलाई जानेर बढाउँदै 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 लानुपर्छ। हाम्रो काम भनेको त्यो हो। यो वृत्तिलाई बढाउँदै बढाउँदै लाने हो ब्रह्माकार वृत्तिलाई। अब एकपटक ब्रह्माकार वृत्ति बनाएर आफ्नो स्वरूपको बोध भएपछि चित्तका वृत्तिहरू बहिर्मा के हुन्छ कि हुँदैन? अनि संसारको गति के हुन्छ नि? फेरि संसार छ नि त, संसार मिथ्या सिद्ध गरेपछि मात्रै ज्ञान हुन्छ। अहिले बताइसकेको छु मैले, याद गर्नु होला। पहिलो काम संसारलाई मिथ्या निश्चय गर्ने हो हामीले। अब चित्तका वृत्तिहरू जब शान्त हुन्छ, चित्तवृत्ति बन्दैन, शान्त वृत्ति भयो। अब चित्तको दुईटा वृत्ति याद गर्नुहोस् है, एउटा शान्त वृत्ति र एउटा चञ्चल वृत्ति हो। मन भने पनि चित्त भने पनि अन्तःकरण भने पनि त्यही हो है। दुईटा यसका वृत्तिहरू छन्, एउटा शान्त वृत्ति र एउटा चञ्चल वृत्ति। बेहोसीपूर्वक र होसपूर्वक छ यसको पनि। बेहोसीपूर्वक होसपूर्वक चित्त चञ्चल भयो भने जाग्रत अवस्था हुन्छ। यी अहिले जाग्रत अवस्थामा होस पनि छ, चित्त चञ्चल पनि छ, जाग्रत भइरहेछ, देखिरहेका छौँ सबै कुरा। बेहोसीपूर्वक चित्त चञ्चल भयो भने स्वप्नावस्था हुन्छ। सपनावस्थामा स्वरूपको बोध छैन, उसलाई बेहोस भइरहेको छ ऊ त, तर चञ्चल वृत्ति भएको हुनाले सपना देखिरहेकै छ। अब शान्त वृत्ति गर्ने दुईटा छन् उसका। त्यही चित्त चाहिँ होसपूर्वक शान्त भयो भने समाधि हुन्छ, बेहोसीपूर्वक शान्त भयो भने सुषुप्ति हुन्छ। अहिले बताइसकियो। अब हामीले होसपूर्वक शान्त भएर बस्दाखेरि समाधिमा पुग्दछौँ। हामीले समाधिमा पुग्न साथ स्वरूपको बोध भइरहेको हुन्छ। यही बोध रूपी अग्नि हो अज्ञान नाश गर्ने, यही हो ब्रह्माकार वृत्ति। किनकि ब्रह्मको पनि आकार छैन र चित्तले पनि केही सङ्कल्प विकल्प नगरे हुनाले निराकार छ, यसको पनि आकार छैन। चित्तको आकार नहुनुको नाम नै हो ब्रह्माकार हुनु, किनकि होस भइरहेछ, पुरुषार्थ भइरहेछ, यहाँ पुरुषार्थ भइरहेको छ, त्यस कारणले होसमा छ, स्वरूपको बोध भइरहेको छ। यसरी ब्रह्माकार वृत्तिले, वृत्तिरूपी ज्ञानले अज्ञानलाई नाश गरिदिन्छ। त्यो अन्तःकरणको वृत्ति भएको हुनाले केही समयसम्म बस्छ यो चित्त, चित्तको वृत्ति केही समयसम्म बस्छ। ब्रह्माकार वृत्ति पनि अन्तःकरणको वृत्ति हो, यो शान्त वृत्ति हो, यो याद गर्नुहोस् है। यो ब्रह्माकार वृत्ति पनि केही समय बस्छ। कति बेर बस्छ भन्दाखेरि यो वृत्तिरूपी ज्ञान, अन्तःकरणको यो वृत्तिरूपी ज्ञान स्वरूपको बोध हुन्जेल बस्छ र बोध हुने बित्तिकै अज्ञानलाई नाश गर्छ। अज्ञानलाई नाश गर्नुन्जेलसम्म मात्रै बस्छ। अब बोध हुने बित्तिकै अज्ञान छैन। बोध हुनुको अर्थ ज्ञान हुनु हो, स्वरूपको ज्ञान हुनु हो, ग्रहण हुनु हो। अग्रहण त अब छैन नि त, अब अग्रहण नाश भयो। स्वरूपको ग्रहण हुने बित्तिकै अग्रहण नाश भयो, अज्ञान नाश भयो। अज्ञानलाई नाश गर्ने सम्म बस्छ यो वृत्ति विज्ञान, फेरि बस्दैन। अब जब अज्ञान नष्ट हुन्छ, अज्ञान नष्ट हुने बित्तिकै अब यो वृत्ति के हुन्छ नि, अन्तःकरणको वृत्ति के हुन्छ नि अब भन्दाखेरि त्यो अन्तःकरणको वृत्ति पनि नष्ट हुन्छ। अब किन नष्ट हुन्छ, कसरी नष्ट हुन्छ भन्दाखेरि अन्तःकरणको उपादान कारण अज्ञान भएको हुनाले अज्ञान नाश भएपछि यसको कार्य अन्तःकरण बन्न पाउँदैन। अन्तःकरण बन्न नपाएपछि, मन बन्न नपाएपछि यसले के वृत्ति गर्ने, कस्तो वृत्ति बनाउनु, अन्तःकरणै छैन। जहाँ अन्तःकरणै छैन भने के को वृत्ति हुनु, वृत्ति पनि छैन देखाले यो वृत्ति पनि नाश हुन्छ। अब आफ्नो स्वरूपमा बोध स्वरूपमा बसिरहन्छ, अखण्ड आनन्दलाई प्राप्त गरेर बसिरहन्छ। र यसपछि संसारको गति के हुने हो, अनि चित्तको वृत्ति फेरि केही चल्दैन कि केही हुँदैन कि के हुने हो, संसारलाई कस्तो देख्छ यसले, बाहिर मन जान्छ कि जाँदैन, संसारको कस्तो व्यवहार यो भन्ने प्रसङ्ग चाहिँ हामी भोलिको प्रसङ्गमा गर्नेछौँ। आज समय भयो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।